खालको फर्सी गट्टा। यो चाहिँ फर्सी, डल्ले फर्सी लोकल। हजुरहरू सबैमा नमस्कार। आज चाहिँ म फर्सी, लोकल फर्सी पकाउन लागिरहेको छु। यहाँ तेल गरम भइसकेको छ अनि यहाँ मैले 5 फोरनलाई एड गरिदिएँ। अनि यहाँनिर चाहिँ यहाँ छ प्याज, लसुन, खोर्सानी, यसलाई पनि मैले एड गरिदिएँ। यसलाई म मिक्स गरिदिँदैछु। अनि यसैमा म टर्मरिक पाउडर पनि एड गरिदिँदैछु। तेल मजाले तातेर होला, कराईको छेउछेउमा उयो भएछ, डाम बसेछ। खोर्सानी, सल्ट, अनि म यसलाई एड गरिदिँदैछु। मलाई मिक्स गरिदिन्छु। यो चाहिँ राई फार्मको फर्सी लोकल। अब यसलाई म ढाकेर पाक्नुको लागि छोडिदिन्छु। यहाँ हेर्नु नि, मिडियम आँचमा आएको। पाकिरहेको छ, चलाइदिएछु नि मैले चाहिँ। हाम्रो घरमा चाहिँ भेजिटेबल, मासु, भेजिटेबल पनि मन पराउँछन्। यो चाहिँ मेरो मसलाको डिब्बा अस्ति तपाईँहरूलाई देखाएको थिएँ नि, यहीँ। लोकल टमाटर ढक्कै झऱ्यो त। लोकल फर्सी, लोकल टमाटर लगाएर यसलाई पनि मैले मिक्स गरिदिइसकेँ। टमाटर सबै उँधो लगाइदिएको छ, पाक्छ नि त राम्ररी। अब यसलाई म छोपेर लगभग 5 मिनट जस्तो पकाउँछु। पाकिरहेछ। टमाटर लगाएर छोपिदिएको थिएँ नि त अघि, टमाटर पनि गलेछ हल्का। फर्सी पाक्नु बाँकी रह्यो। पाक्नुको लागि छोडिदिन्छु।
एड गरिदिनु पऱ्यो। यो भयो त्यसपछि मैले अलिकति पानी पनि एड गरिदिएँ। अब यो पानी सुक्दा ओर्दा सब्जी पनि पाक्छ होला हौ। पाकिरहेछ, पानी सुकाउनुपर्छ होला हौ। पाक्नु चाहिँ आलु पनि पाकेछ मजाले। मिठो बास्ना चाहिँ आइरहेछ। फर्सी त दहीसँग एकदम दामी हुन्छ। दामी पाकिरहेछ। सब्जी पाकिसकेको छ, म आगोलाई अफ गरिदिन्छु। तपाईँहरूलाई मेरो भिडियो हेरिदिनु भयो, धेरै धन्यवाद छ तपाईँहरूलाई। म अब फर्सीको तरकारी पाकिसकेको थियो अनि मैले यहाँ खनाएँ। यहाँ चाहिँ घरमै फलेको राई फार्मको यो चाहिँ फर्सी अनि घरको अर्ग्यानिक टमाटर, राई फार्मको फर्सी, घरको टमाटर, यहाँ चाहिँ तरकारी, फर्सीको तरकारी, टमाटर र धनियाँको अचार, अनि साथमा दही। यो चाहिँ आज हाम्रो डिनर हो। तपाईँहरूलाई धन्यवाद छ मेरो भिडियो हेरिदिनु भएकोमा। अब see you next video. Thank you.